हजुर नमस्कार सबैजनालाई। अस्ति मैले 4 दिन अगाडि लगभग एउटा भिडियो राखेको थिएँ, हामी किन किन्न सक्दैनौँ, अहिले किन किन्ने अवस्था छैन भनेर मैले भिडियो बनाएको थिएँ। लगभग यो हरियो क्यान्डलमा सायद मैले भिडियो बनाएको थिएँ, हामी किन्ने अवस्थामा छैनौँ भनेर 4 दिन अगाडि। त्यही भिडियो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ र लगातार मार्केट घटिरहेको छ। आज चाहिँ तपाईँहरूलाई 4वटा म वाच लिस्ट दिँदैछु, जुन चाहिँ तपाईँहरूले मेरो सल्लाहभन्दा पनि यसलाई केही हेर्नु होला है भनेर वाच लिस्ट दिन आँट्दैछु। यो नेप्से चाहिँ लगातार अहिले घटिरहेको छ, लगातार घटिरहेछ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा मुनि नै थियो हिजो अस्ति, त्यही भएर सबै कुरा अहिले वेट एन्ड वाच र किन्ने अवस्था चाहिँ छैन अहिले भन्ने हिसाबले चाहिँ मैले भिडियो राखेको थिएँ भने अहिले पनि हामीले किन्ने अवस्था छैन र किन्ने अवस्था हुँदाखेरि चाहिँ म तपाईँहरूलाई फेरि एउटा भिडियो राख्छु र किन्नु भन्ने सन्देश चाहिँ दिन्न, तर सकारात्मक चाहिँ देखिएको छ है भन्ने खालको सन्देश चाहिँ दिन्छु है। आरएसआई पनि त्यति राम्रो देखिएको छैन, जुन सबै इन्डिकेटरहरू हिजो अस्ति मैले लगाइसकेको छु भने अहिले चाहिँ म समग्र चाहिँ यो 3-4वटा कम्पनीलाई हेर्न सक्नुहुन्छ भनेर यो कम्पनी मैले किनेर दिन खोजेको होइन, तर मेरो नजरमा चाहिँ राम्रै लागेर हो र आफै अनुसन्धान चाहिँ गर्नुहोला है, भिडियोको आधारमा भन्दा पनि आफै अनुसन्धान गर्नुहोला। सम्भवतः हामीले दिएको कम्पनीले अहिलेसम्म चाहिँ कुनै पनि राम्रो नराम्रो चाहिँ गरेको छैन भने र पनि सधैँभरि एकनास हुँदैन र तपाईँहरू केही एनालाइसिस गर्नुहोला भन्न पनि चाहन्छु। पहिलो दिन्छु एस सानवी, के सानवी हिजो अस्ति भयो मात्रै आइपिओ आएको कम्पनी हो। यसलाई पनि तपाईँहरूले मध्यनजर गर्दै गर्नुहोला है। सानवी भर्खरै अब एउटा यसले त कुनै अब इन्डिकेटरहरू त आज चाहिँ डोजी बनाएछ भने यसमा चाहिँ तपाईँको चाहिँ सिङ्गल क्यान्डी चाहिँ आज चाहिँ राम्रै बनाएको छ, डोजी बनाएको छ र यसको आधारमा भन्दा पनि समग्र यो कम्पनीलाई चाहिँ हामीले के हेर्न सकिन्छ र सुरुमै तपाईँहरूलाई यो सानवी दिएको छु, यसलाई पनि तपाईँहरूले अवसर खोज्न सक्ने अवस्थामा चाहिँ आइसकेको एउटा कम्पनी छ। सरसर्ती राख्छु किन र कसरी भन्ने समग्रमा चाहिँ जान्न, यसमा तपाईँहरू पनि एनालाइसिस गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर भर्खरै आइपिओमा आएकै कम्पनी मात्रै दिन्छु तपाईँलाई, प्योर एनर्जी। यसलाई पनि हामीले किन्ने अवस्थामा आएको हो कि भन्ने मलाई भान भइसकेको छ होइन। यो एकदमै धेरै चाहिँ अब एउटा राम्रो लेभलमा चाहिँ कारोबार भइरहेको छ होइन। यसलाई पनि तपाईँहरूले केही हेर्न चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ है। यसलाई पनि हेर्नुहोला, यो प्योर एनर्जी जसमा म चाहिँ अहिले लगानी गर्न सक्ने मेरो हिसाबमा चाहिँ, मेरो लागि चाहिँ लगानी गर्ने हिसाबमा चाहिँ आइसकेका कम्पनी छन्। त्यस्तै गरेर तपाईँहरूलाई अर्को कम्पनी दिन चाहन्छु, आइजिआई। यो नन लाइफ इन्सुरेन्स हो भने यो कम्पनीहरूलाई पनि तपाईँले केही चाहिँ एनालाइसिस गर्नुहोला। यसको डिमान्ड र सप्लाईको पाटाहरूलाई हेर्नुहोला, यसको एकोमुलेसन र डिस्ट्रिब्युसनहरूलाई हेर्नुहोला, यसको चाहिँ ब्रोकर होल्डिङहरूलाई हेर्नुहोला है। समग्र हिसाब नै यो कम्पनी पनि मेरो लागि चाहिँ एउटा राम्रै अवस्थामा आइसकेको हो कि जस्तो चाहिँ मैले सोचेको छु है। मैले चाहिँ छोटकरीमा छिटो छिटो नै उक्त कम्पनीहरू राख्न खोज्दैछु। त्यस्तै गरेर नन लाइफ नै अर्को तपाईँहरूलाई एसजिआइसी पनि दिन्छु म। एसजिआइसी यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। खरिदको लागि भन्दा पनि अब खरिदको लागि मेरो लागि चाहिँ एउटा राम्रै अवस्थामा आइसकेको र बिस्तारै बिस्तारै किन्न सक्ने मेरो लागि चाहिँ आइसकेका हुन् भने तपाईँहरूको चाहिँ आफ्नो चाहिँ रणनीति बनाउनु होला र मैले देखेका कम्पनी चाहिँ यिनीहरूले समग्र राम्रो गर्न सक्छ नै भन्ने हिसाबले चाहिँ यी कम्पनीहरू मैले राख्न खोजेको है। यो एसजिआइसीलाई नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कम्पनी मैले एउटा हेर्दै थिएँ, जुन कम्पनी चाहिँ मैले बिर्सेछु है। जुन कम्पनी कुन दिन आँट्दै थिएँ भने ठ्याक्कै त्यो कम्पनीको नाम चाहिँ ख्याल आएन। अब यस्ता त्यो 200-300वटा कम्पनीहरू छन् जसमा मैले जथरभावी दिने कुरो नै भएन है। त्यो हुँदाखेरि चाहिँ यी जुन दिएका कम्पनीहरू छन् जसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, दुईवटा भर्खरै आइपिओमा आएका कम्पनीहरू भने यिनीहरू पनि एउटा चाहिँ राम्रो लेभलमा आइसकेका छन् र अलिकति घटी पनि सकेका छन् अस्तिको भन्दा। समग्र नेप्से पनि अहिले घटिरहेको अवस्था छ, नेप्से पनि त्यति राम्रो उयसमा भइसकेको छैन। त्यही भएर चाहिँ अब समग्र नेप्से सुधारिँदै गर्दाखेरि यी कम्पनीहरूले एकदमै निकै राम्रो चाहिँ पर्फर्मेन्स गर्छ नै भन्ने चाहिँ लागेको हो। तपाईँहरूलाई यही क्यान्डलमै मैले चाहिँ अब केही दिन हामी चाहिँ किन्ने अवस्थामा चाहिँ छैन भनेर सन्देश पनि दिएको थियो भने लगभग मैले भनेकै मिलो ठ्याक्कै भन्ने होइन, त्यो साधारण आकलन गरेको थिएँ, त्यस्तो लागेको कुरो भनेको र त्यस्तै त्यस्तै आकलन गरे अनुसार नै भयो, यो कुनै ठुलो कुरो भएन। र अझै पनि हामी एक दुई दिन कुरौँ र एउटा राम्रो क्यान्डल हुन्छ नि, जस्तै यहाँ एउटा बुलिस क्यान्डल बनियो, जस्तै एउटा राम्रो बुलिस क्यान्डल त्यही किसिमको भोलम होइन, समग्र त्यही किसिमको चाहिँ देखिएपछि चाहिँ फेरि म एउटा भिडियो राख्छु र त्यो भिडियोलाई पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ र तपाईँहरूको सबैको आफ्नो आकलन हुन्छ होइन। मेरो यो किसिमको आकलन हो भने तपाईँहरूको अर्को किसिमको आकलन हुन्छ, कसैको अर्को किसिमको आकलन हुन्छ होइन, त्यही आकलन अनुसार नै चल्ने हो। त्यसरी नै अगाडि बढ्दै गरौँला भन्दै आजको यो भिडियो चाहिँ यति नै राख्छु। जुन मैले दिएको कम्पनीलाई चाहिँ वाच लिस्टलाई चाहिँ हेर्न सक्नुहुन्छ, जसले घाटा दिने सम्भावना निकै न्यून छ भने प्रफिट गर्ने सम्भावना चाहिँ अधिकतम देखिएका, मेरो नजरबाट देखिएका कम्पनी चाहिँ मैले राख्ने कोसिस गरेको। हस् त, नमस्कार, धन्यवाद।